नमस्कार। यो 1000 बिघा खानेपानी होइन त?
हजुर।
1000 बिघा खानेपानी र सरसफाइ आयोजनामा आज हामी आइपुगेका छौँ भिजिटको क्रममा र यहाँहरूको जुन काम अहिले भइरहेको छ, यहाँहरू वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ। जो जो संस्था यसमा इन्भल्भ हुनुहुन्छ सबैले जनताको कसरी खानेपानी, शुद्ध पिउने पानी पाउँछन् भन्नेमै लाग्नु भएको छ। यो यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यहाँ सबैलाई विशेष रूपमा मैले धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि मधेस प्रदेशकै समस्या हेर्ने भने यो खानेपानीमा लगभग लगभग 400वटा आयोजना यस्ता अल्पत्र आयोजनाहरू छन् जो 12-15 वर्षदेखि कन्टिन्युटी छ, तर त्यो पूर्णता छैन। र यो के छ भन्दाखेरि मैले देख्दाखेरि चाहिँ काम गर्दा गर्दै मर्मत गर्नुपर्ने, समार गर्नुपर्ने अवस्था आइसकेको अवस्था छ। हेर्नुहोस्, किन भन्दाखेरि त्यो बजेटकै अभाव हो। यो सङ्घीय आयोजनाबाट चाहिँ खानेपानीका यी आयोजनाहरू तयार भए, तर के भयो भन्दाखेरि यसमा बजेट आउने क्रममा चाहिँ थोर थोरै बजेट आउने, सानो बजेट आउने कारणले गर्दाखेरि यो कामहरू पूर्णता हुन सकेको अवस्थाहरू छैन। र यो त्यो तपाईँको मधेसको 8वटा जिल्लामा यो समस्या मैले देखेको छु र यो भिजिटको क्रममा मैले सबै ठाउँमा जाँदाखेरि यो समस्या मैले पाएको छु। वास्तवमा के छ भने काहीँनिर अहिले तपाईँहरूले भन्दै गर्दाखेरि काहीँनिर के छ भन्दाखेरि 25-50 लाख रुपियाँ लगानी गरिदिने हो भने तत्काल सञ्चालन गरेर जनताले पानी खान सक्छ। त्यो अवस्थामा पनि आयोजनाहरू छन्, तर त्यहाँ पैसा के छ भने 1 रुपियाँ पनि छैन। काहीँनिर कस्तो अवस्था देखियो भन्दाखेरि पाइप किनेर त्यही अवस्थामा उ गर्नुपर्ने 5 लाख रुपियाँ पठाएको छ, त्यो 5 लाखले के हुन्छ, यो अवस्थाहरू छ। त्यसले गर्दाखेरि मैले यो पदभार सम्हाल्दै गर्दा मैले एउटा कुरा के भनेको छु भन्दाखेरि सकेसम्म यस्ता अधुरा आयोजनाहरू जो तत्काल सञ्चालन गर्न सकिन्छ, थोरै पैसा लगानी गरेर तत्काल सञ्चालन गर्न सकिन्छ, त्यस्ता आयोजनाहरूमा तत्काल लगानी गरेर के गर्ने त भन्दाखेरि अगाडि बढ्ने। र त्यसको क्रममा मैले अहिले पनि म आइसकेर बजेट बनिसकेपछि म आएको पछि अस्ति भर्खर म 3-4 महिना अगाडि आएँ यो पदमा, तर आउँदै गर्दाखेरि पनि मैले प्रत्येक जिल्लामा कम्तीमा पाँचवटा भए पनि यी आयोजनाहरू सञ्चालन गर्ने, कम्तीमा 5वटा भने 8 पञ्चे 40वटा आयोजना त सञ्चालनमा आयो, त्यहाँका जनताले पानी खान पाउँछन् भनेर त्यसरी चाहिँ मैले अगाडि बढाएको छु। फाइलहरू पनि अगाडि बढिसकेको छ, त्यसरी लागिरहेको छु र यी अवस्थाहरू देखिएको छ। र त्यस कारणले मैले अधुरा आयोजनाहरू खानेपानीका, त्यस्तै के भन्दाखेरि तपाईँको सिँचाइमा पनि त्यस्तो के छ भन्दाखेरि अधुरा आयोजनाहरू हाम्रै क्षेत्रमा 40वटा बोर्डिङ अलपत्रमा अवस्थामा छ, जो कि अहिले तत्काल सञ्चालन गर्दै पनि 1500 देखि 2100 बिघा जग्गा पट्न सक्छ। हेर्नुहोस्, पटबी हुन सक्छ, सिँचित हुन सक्छ, तर त्यो अवस्थामा अल्पत्र छन्, त्यो कामहरू भएको छैन। त्यस कारण त्यस्ता खालका नयाँ आयोजना थप्ने भन्दा पनि पुराना आयोजनाहरूलाई तत्काल सञ्चालन गर्ने, आवश्यकता मागको आधारमा केही आयोजनाहरू नयाँ थप्ने भनेर चाहिँ मैले त्यसरी चाहिँ आफूलाई अगाडि सारेको छु। र त्यसरी चाहिँ के भन्ने यो बजेट पनि त्यसरी आउँछ, बजेटको बेला पनि त्यसरी बजेट पनि।